नेपाल विश्वकै अग्ला हिमालहरूको देश। तर यस्ता ठाउँहरू आज पनि छन् जहाँ पुग्ने सपना धेरैले देख्छन्, तर पुग्न भने कमै सक्छन्। यो यात्रा कुनै सडकको अन्त्यमा पुगेर सकिँदैन। यहाँबाट त वास्तविक यात्रा सुरु हुन्छ। लगातार 3 दिनको पैदल यात्रा, मनसुनको मौसम, बाटोभरि पहिरोको जोखिम, कहिले घाम, कहिले वर्षा, अनि हरेक पाइला एउटा नयाँ चुनौती। तर प्रकृतिको एउटा बानी छ, जति ठुलो परीक्षा लिन्छ त्यति नै सुन्दर इनाम पनि दिन्छ। र जब पहिलो पटक त्यो हिमाल आँखा अघि देखियो, सबै थकाइ एकैछिनमा हरायो। यही हो सुदूरपश्चिम नेपालको गर्व, समुद्री सतहबाट 3900 मिटरको उचाइमा रहेको अपी बेस क्याम्प। तर यो यात्रा केवल बेस क्याम्पसम्म पुग्ने मात्र होइन। यस यात्रामा हामी पुग्नेछौँ चमेलिया नदीको मुहान, घुम्नेछौँ कालीढुङ्गा ताल, अनि 3900 मिटरको उचाइमा क्रिकेट पनि खेल्नेछौँ। हिँडौँ, सुरु गरौँ अपी बेस क्याम्पको अविस्मरणीय यात्रा।
हेलो एभ्रिवान, हामी अहिले छौँ यहाँ अत्तरिया बस पार्कमा। यहाँबाट हाम्रो अब अपी हिमाल बेस क्याम्पको यात्रा सुरु हुन्छ। हामी हेर्न सक्नुहुन्छ, यो बसमा हामी जान्छौँ। यो बसले हामीलाई अहिले 5:30 बजेको टाइम दिएको थियो यहाँबाट निस्किने। अहिले 5:45 भइसक्यो, 6 बजीतिर निस्किन्छ होला। अनि हामीलाई यो बसले बिहान लटिनाथसम्म पुगाउँछ। लटिनाथबाट हामी एउटा जिप लिएर मकरीघाटसम्म जान्छौँ। सो स्टे ट्युन, अब यहाँदेखि देखाउँदै गर्नु होला हाम्रो अपी हिमालसम्मको यात्रा।
सो 5:30 बजे निस्किने भनेको हाम्रो बस यहाँबाट निस्किरहेछ अहिले 6:30 बजे।
गाइज, हाम्रो दार्चुला जाने बेला बसमा है, रमाइलो छ। हामी यहाँ गैरामा खाना खानलाई रोकेका छौँ।
राति बसमै निदायौँ र बिहान हुनासाथ हाम्रो निद्रा खुल्यो दार्चुलामा। ड्राइभर अङ्कलले पनि हामीहरूलाई तिमीहरू अगाडि आएर दार्चुलाको रोडहरूको भ्यूको मजा लियो भनेर अगाडि बोलाउनु भयो। हामीहरू सबै अगाडिको सिटमा आएर बस्यौँ र मजा लियौँ दार्चुलाको रोडको भ्यूहरूको।
गाइज, अहिले ठ्याक्कै 7 बजिरहेछ। 7 बजे हामीलाई यहाँ गोकुलेश्वर दार्चुला पुगाएको छ बसले। अब यहाँ एकछिन नास्ता सास्ता गर्नलाई रोकेको छ। फ्रेस भएर यहाँबाट लटिनाथसम्म यो बसले पुगाइदिन्छ। हामी लटिनाथसम्म जान्छौँ बसमा। अहिले 10 बजिरहेछ बिहानको। हामी अहिले लटिनाथ पुगेको छौँ। हामीलाई बाटो देखाइदिनु हुन छ, धेरै धेरै धन्यवाद छ।
खासमा हामीलाई जहाँ बसले उतार्यो लठीनाथमा, त्यहीँबाट जिप पाइन्छ खासमा मकरीघाटसम्मको लागि। तर अहिले के रहेछ भन्दाखेरि अगाडि बाटो बिग्रिया रहेछ कि भन्नाले अब यहाँबाट त्यो जिप जान्न, तर अब त्यो जहाँनिर बिग्रिएको छ त्यो पार गरेर चाहिँ हामी उता साइडबाट चाहिँ गाडी मिल्छ अरे। त्यही भएर त्यहाँ हामीलाई सरले, नेपाल पुलिसले त्यहाँसम्म लगिदिनु हुन छ। 10 मिनट त्यहाँदेखि वाक रहेछ। अब त पुग्न पनि लाग्यो सायद। त्यहाँबाट सरले नै गरिदिनु हुनेछ पुरा जिपको, त्यसमा बसेर जान्छौँ मकरीघाटसम्म। मकरीघाटमा खानासाना खाएर त्यसपछि हामी सुरु गर्छौँ हाम्रो ट्रेक अपी हिमाल बेस क्याम्पको। लगाइ चाहिँ हामीलाई गाडी खोजिदिएर सर चाहिँ भित्र जानुभयो। ल thank you है नेपाल पुलिस।
लठीनाथ बस स्टपबाट केही बेर हिँडेपछि हामी बोलेरोमा आएर बस्यौँ। यो बोलेरोले भने अब हामीलाई सिधै मकरीघाटसम्म नै पुगाउनेछ। यदि मौसमले गर्दा बाटो खराब नभएको भए चाहिँ तपाईँहरूले सिधै लठीनाथमा जहाँ बसले उतार्छ त्यहीँबाट यो बोलेरोलाई पाउन सक्नुहुन्छ, जसले सिधै मकरीघाटसम्म पुगाइदिन्छ।
हामी चाहिँ अहिले मकरीघाट आइपुगेका छौँ। त्यहाँबाट आइपुग्न हामीलाई लगभग ठ्याक्कै 12 बजिसक्यो मकरीघाटमा। अब यहाँ चाहिँ पानी परिरहेछ, खतरनाकै पानी परिरहेछ। खानासाना यहाँ खान्छौँ, त्यसपछि पानी यदि अब कम भयो भनेपछि चाहिँ निस्किन्छौँ, सकेसम्म निस्किन्छौँ यहाँबाट आज र घुसासम्म पुग्ने हाम्रो डेस्टिनेसन छ आज। यो हाम्रो खाना अहिलेको यहाँ मकरीघाटमा खाना खाइरहेछौँ। बाहिर चाहिँ पानी परिरहेछ खतरनाक। अब पानी अलि थाकोस् भन्ने हो, 1 बजेसम्म पनि थाक्यो भने निस्किदिने यहाँबाट। हेलो गाइज, यहाँ पानी परेको कारणले गर्दाखेरि हामी लन्च सन्च यतै गऱ्यौँ मकरीघाटमा। अनि अब पानी थाक्छ कि भन्ने वेट गऱ्यौँ। अहिले पानी लगभग कम भइसकेको छ। अब यहाँबाट घुसासम्म जाने प्लान छ। अब सुरु गर्दैछौँ हामी, यताबाट जान्छौँ घुसातिर। घुसा आज बस्ने प्लान छ, हेरौँ के हुन्छ। ल त्यहाँ तल हामी आएको ब्रिजबाट अहिले यहाँसम्म पुगिसकेका छौँ। पुरै ठाडो उकालो छ, अलि गाह्रो छ आजको फर्स्ट डे ट्रेक, अलि गाह्रो जस्तो लाग्यो अलि, तर धेरै छैन, 4-5 आवर्सको ट्रेक छ आजको लागि। घुसा पुग्छौँ र घुसामा बस्छौँ। This is the view. Guys, पानी परिरहेछ, हामी घुसा गइरहेछौँ, बाटोमा छौँ, पानी पर्नै रहेछ, अलिअलि परिरहेछ। अब हेरौँ, let's see, घुसा त पुगिन्छ। ल हामी घुसा जाँदैछौँ, अहिले बाटोमा छौँ दाजुभाइ। त हेर्न सक्नुहुन्छ सिन, what a beauty. अहिलेबाट यस्तो सिन छ भनेपछि माथि कस्तो होला, अपी हिमाल पुगेपछि कस्तो होला। भाइ चाहिँ धेरै एक्साइटेड छ। गाइस त्यहाँ बाटो हेर्नु कस्तो छ, पुरा पहिरो आएर बाटै छैन त्यहाँ। हामीलाई दिदीहरूले हेल्प गर्नुभएको छ, नत्र त हामीहरू पुग्थेन होला यहाँ हेल्प नगरेको भए। खतरा पहिरो आएको हामीले अहिले पार गरेका छौँ। कस्तो लाग्यो त?
बाफ्रे, म धेरै तागत बलवान डर नभएको मान्छे रहेछु।
हिँड्दा हिँड्दै हामी भट्टार यो ठाउँसम्म आइपुगेका छौँ। एकछिन पानी एकछिन
सबभन्दा अगाडि पुग्ने म हुँ। अघिको त्यहाँको भिरबाट पनि यहाँ
पानी खानको लागि यहाँ रेस्ट लिएका छौँ हामीले।
पानी चाहिँ अघि थाकिसक्यो, थाकेर अहिले विन्डचिटर पनि खोलेर गर्मी भएर भेस्टमा आइसक्यो। अघि एकछिन चाहिँ पानी खतरै पऱ्यो मकरी गार्डनिर, हामी त लन्च गरेर धेरै बेर बस्यौँ, पानी अब बन्द हुन्छ बन्द हुन्छ भनेर अलि कम भएको बेला निस्क्यौँ, ठिक्क टाइममा निस्क्यौँ। जे होस् हामी अलि अगाडि पुग्ने त पानी पनि बन्द भइहाल्यो। अहिले ठिक छ त्यस्तो। अब धानबोरा गाउँ पुग्दैछौँ, त्यसपछि त्यहाँबाट घुसा गाउँ पुग्छौँ। लगभग 6, 6:30, 7 कति बजी पुग्छौँ गाइज। घुसामै बस्ने प्लान छ, अब त्योभन्दा माथि पुग्न सकिँदैन। ल यो डगेश भाइ आउनुभएको छ यता।
बाटोमा काफलधार भन्ने एउटा ठाउँ आयो, जहाँ हामीले केही बेर विश्राम गर्यौँ र चिया पनि पियौँ।
ल गाइज, हामी अहिले पुगिसक्यौँ फाइनली धानबोरा भन्ने ठाउँमा। यो चाहिँ ठ्याक्कै 1550 मिटरको उचाइमा छ सी लेभलभन्दा। अब यहाँबाट हामी घुसा पुग्छौँ। यहाँबाट अझै हामीलाई लाग्छ होला 1.5 घन्टासम्म, अब बिस्तारै हिँड्यो भने 2 घन्टासम्म लाग्छ। हामी बिचमा एक ठाउँमा वेट गरेर चिया खाएर आएको हुनाले यहाँ टाइम लागिहाल्यो। अब हाम्रो मेन टाइम त त्यही मकरी गार्डमै हाम्रो वेस्ट भइसकेको थियो पानी परेको हुनाले। सो अब नेक्स्ट डेस्टिनेसन घुसा। खानासाना खान चाहनुहुन्छ भने यहाँ एउटा मात्रै रहेछ है, यता आएर सम्पर्क गर्नु होला। ल let's go है, let's go. ल यहाँ धानबोराबाट अब घुसातिर लाग्यौँ। घुसा पुगिहाल्छौँ टाइममा हामीहरू, 7 बजीसम्म त कसो नपुग्नौँ, राम्ररी पुगिहाल्छौँ। हाम्रो अब मकरी घाटमा पानी पऱ्यो हुनाले टाइम वेस्ट भयो, नत्र हामी अझै पनि माथि पुगेर बस्ने विचार थियो। बट मोस्टली मान्छेहरू जो पनि अपीमा ट्रेक गर्न आउँछन् फर्स्ट डे यता स्टे घुसामै हुन्छ सबैको। सो हामी जस्तो भए पनि बाटो खराब भए पनि जे भए पनि घुसासम्म चाहिँ पुग्छौँ आज।
कहाँ जाने हो? पहाड जाने हो त?
गाइज यहाँ पुरा ठाडो उकालो छ, गाह्रो छ। त्यहाँ कहाँ तलबाट आउँ हामीहरू, यहाँ तल खोला कहाँबाट आइरहेको छ गाइज, अझै माथि छ ठाडो उकालो, कति हिँड्ने हो कति हिँड्ने हो। ल let's go.
राति करिब 7 बजेतिर हामी घुसा पुग्यौँ, खानासाना खायौँ र मजाले सुत्यौँ अपी केशव होमस्टेमा। Good morning from this beautiful village, Ghusa.
Hello Everyone, good morning. हामी चाहिँ अहिले यो सुन्दर गाउँ घुसामा आइपुगेका छौँ। हिजो राति लगभग 7, 7:30तिर हामी यहाँ पुग्यौँ। हिजो मकरीघाटमा पानी पऱ्यो हुनाले अलि मकरीघाटबाट हामी लेट हिँड्यौँ, त्यही भएर रोक्दै रोक्दै आउनाले हामीलाई टाइम लागिहाल्यो। तर ननस्टप आउनुभयो भने 4 घन्टा 5 घन्टामा मकरीघाटबाट यहाँ घुसासम्म पुग्न सकिन्छ। घुसामा चाहिँ हामी यहाँ अपी केशव होमस्टेमा केशव दाईकोमा बसेका थियौँ। गाइज, हामी चाहिँ हिजो दाईकोमा बसेका थियौँ, अपी केशव होमस्टेमा केशव दाईकोमा बसेका थियौँ। एकदमै राम्रो व्यवस्था छ, खाना बस्न सबै एकदम राम्रो व्यवस्था छ, मिलाइदिनु भयो दाईले। बस्नलाई पनि एकदमै सफा, सबै कुरा एकदमै राम्रो छ। खानाको लागि पनि अहिले नास्ता सास्तामा पनि दाईले माडा भइहाल्यो, बोइल अन्डा भइहाल्यो, सबै बनाइदिनु भएको छ। एकदम राम्रो छ। आयो भने घुसा बस्नुपर्छ फर्स्ट डे भनेपछि सम्झिनु होला। यहाँ नम्बर मैले राखिदिन्छु, डिस्क्रिप्सनमा राखिदिन्छु नम्बर। अनि दाईलाई पनि म अब के दुई शब्द बोल्नु भन्न चाहन्छु के दाई अपी हिमालको बारेमा?
धन्यवाद, आइदिनु भयो, तपाईँलाई धन्यवाद छ, स्वागत छ यहाँ। हाम्रो अपी हिमाल भर्खरै चलेको पर्यटकीय गन्तव्य स्थान हो। यहाँको पर्यटन प्रबन्धनको लागि हजुरहरू आइदिनु होला। हामी हजुरहरूलाई आफ्नो सक्दो सहयोग गर्नेछौँ। धन्यवाद।
ल गाइस, नास्तामा यो माडा छ हामीसँग, राजमाको तरकारी छ, अनि एकदमै राम्रो नास्ता छ है। बोइल अन्डा त्यहाँ छ, एकदम राम्रो नास्ता।
लोकल
7:45 भइरहेछ, निस्किरहेछौँ घुसाबाट। ल दाइ, फर्किँदाखेरि भेटौँ है। ल लड्डु, जाउँ त।
हजुर जाउँ।
ल ल, हाम्रो आज नयाँ साथी पनि छ। हल्का हल्का सिमसिमे पानी परिरहेछ गाइज, अनि त्यही भएर रेनकोट चाहिँ हामीले निकालेर लगाइसक्यौँ। गाइज, हामी घुसाबाट लगभग आधा घन्टाको वाकपछि यहाँ नाली भन्ने ठाउँ पुगेका छौँ। यहाँ पनि एउटा होमस्टे छ, नाली होमस्टे। हेलो हेलो, यता हेलो, बाई
यता भन्नु छ अहिले नभन्नु।
बाई भन, बाई। कुन गाउँ हो यो?
आरुखोर।
आरुखोर। यहाँबाट सिटी कति छ अब?
एक घन्टा लाग्छ।
1 घन्टा सिटी पुग्न? ए हस्, धन्यवाद।
आरु र ओखर धेरै फल्ने गाउँ हो यो।
ए ए
आरु फलेको छ?
आरु फल्ने पहिला धेरै फल्थ्यो, अहिले नि फल्छ।
ए ए
ओखरको हो त्यो।
ए आलु र ओखर बढी फल्ने हो।
यहाँ आलु नि धेरै फल्छ, आलु।
हजुर।
आलु।
आलु ए हुन्छ, हस् त, धन्यवाद।
नि धेरै फल्छ।
ल ल जाउँ जाउँ।
आरु र ओखर भन्नु।
अघि ऊ के बोल्नु आएको थियो त? त्यही त बोल्नु आएको थियो।
मैले सुनेन, आरुवाला मात्र सुनेँ।
Guys, on the way to Siti. हामी सिटी पुग्छौँ एकछिनमा, लगभग 45 मिनट या 50 मिनटमा सिटी गाउँ पुग्छौँ। Let's go, stay tuned.
गाइज, यति हिँडेपछि फाइनली एकछिन चाहिँ हिमालको भ्यू चाहिँ हेर्न पाइयो, कस्तो राम्रो लाग्यो। अहिले त सिटी गाउँ पनि पुगेको छैनौँ, यहीँबाट यस्तो देख्न पाइयो, वर्थ it नै हुन्छ।
ल, हामी 10 बजेर 50 मिनटमा सिती गाउँ आइपुगेका छौँ। यदि फर्स्ट डे तपाईँले मकरीघाटबाट ट्रेक स्टार्ट गर्दा बिहानै स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँ यो ठाउँसम्म मजाले पुग्न सक्नुहुन्छ र राति यहीँको होमस्टेमा बस्न सक्नुहुन्छ।
गाइज, हामी अहिले यो सिटी गाउँ पुगिसकेका छौँ। यसको चाहिँ एल्टिट्युड कति छ, 2284 मिटर छ सी लेभलबाट। अब यहाँबाट खाइकोटसम्म जान्छौँ अनि खाइकोटमा चाहिँ हामी लन्च गर्छौँ।
अब यहाँ सिटीबाट खाइकोटसम्मको बाटो चाहिँ ओह्रालो ओह्रालो मात्रै छ। यहाँबाट अब खाइकोट पुग्न हामीलाई एस्टिमेटेड टाइम 1 घन्टा जति लाग्छ होला।
गाइज, यहाँ फोहोर सोहोर फाल्नको लागि पनि राम्रो व्यवस्था गरिदिएको छ उता अपी हिमालतिर है, कुहिने फोहोर नकुहिने फोहोर भनेर राम्ररी गरिदिएको छ।
हाम्रो सुदूरपश्चिम हामीले बनाउँछौँ।
अब हामीले पनि अलि सचेत नागरिकको कर्तव्य पुरा गरेर जथाभावी फोहोर नगरेर,
गोपाल दाईले भने जस्तै हाम्रो सुदूरपश्चिम हामी आफैले बनाउँछौँ।
जथाभावी फोहोर नगर्नु होला। अलिअलि प्लास्टिक स्लास्टिक छ भने पनि ब्यागमा राख्ने, यस्तो ठाउँहरू देख्यो भने डस्टबिनहरू देख्यो भने फालिदिने। ओके गाइज, ल चलो चलो। गाइज, त्यहाँनिर चाहिँ बाटो अलि पहिरो भएर बाटै नरहेछ। हामीहरू आइरहेछौँ जसरी तसरी आरामले हतार नगरेर आउने, यस्तो बाटोमा चिप्लिन सकिन्छ। धेरै रोक्नु पनि हुन्न यस्तो ठाउँहरूमा, पहिरो फेरि आइदिन सक्छ त्यहाँ माथिबाट। हामी खाएखोट पुगिसक्यौँ, 12:30 बजे खाएखोट पुगेका छौँ। त्यत्रो उकालो हिँडेको अझै ओह्रालो झडी झडी 2050 मिटरको उचाइमा झरिसक्यो।
फोटो खिचिहाल्न कि के ताल पनि छ जानुपर्ने।
यो सबै।
अब हामी दिउँसोको खाना यहीँ खाइकोटमै खानेछौँ र केही बेर आराम पनि गर्नेछौँ। अनि खाइकोट चाहिँ अब लास्ट गाउँ हो, योभन्दा माथि चाहिँ मान्छेले बस्ने गाउँ चाहिँ छैन। अब फिक्स फिक्स स्पटहरूमा होमस्टेहरू चाहिँ छ, तर यस्तो गाउँ चाहिँ छैन। दिउँसोको खाना खाइरहेछौँ खाइकोटमा, दाल भात आलुको तरकारी अचार छ, यता घिउ पनि छ।
मेरो चाहिँ आउँदैछ के गाइस।
खाइकोटमा एन्ट्री पनि गराउनुपर्छ, जसको चार्ज चाहिँ नेपालीको लागि 100 रुपियाँ, इन्डियनको लागि 500 रुपियाँ र अरू विदेशीहरूको लागि 2000 रुपियाँ।
हामी चाहिँ अहिले निस्क्यौँ।
अहिले म राम्रो देखिरहेको छु, मलाई अब देखाउ।
म पनि राम्रै पहिले
ल guys, we're all set. Let's go.
Let's go.
By.
अहिले 3 बजेर 20 मिनट भइरहेछ र हामीले हाम्रो ट्रेक कन्टिन्यू गरेको छौँ खाइकोटभन्दा माथिको। यहाँ खाना खान हामीलाई केही टाइम लाग्यो र भारी वर्षा पनि भएको कारणले गर्दाखेरि हामीले लगभग 2.5 घन्टा 3 घन्टा नै खाइकोटमा बितायौँ। अब हाम्रो प्लान डेस्टिनेसन सिमाटसम्म चाहिँ हामी आज पुग्न सक्दैनौँ, बट छिरछिरे भन्ने ठाउँमा हामीले आज बस्ने प्लान बनाएको छौँ। So stay tuned. अनि one small suggestion from me, तपाईँहरू खाना खान पुग्नुभन्दा पहिला नै त्यो खाना खाने ठाउँमा फोन गरेर जानुहोला, तपाईँहरूको धेरै समय बच्नेछ। नम्बरहरू मैले सबै बेला बेला स्क्रिनमा पनि राखिदिएको छु र डिस्क्रिप्सनमा गएर पनि तपाईँहरूले सबै ठाउँहरूको नम्बरहरू पनि त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। अब खाइकोटभन्दा माथि चाहिँ जङ्गलै जङ्गलवाला एरियाहरू छ।
गाइज, अहिले हामी खाइकोटबाट छिरछिरे गइरहेछौँ। यहाँ चाहिँ खतरनाक छ है, यस्तो उकालो मात्रै, उकालो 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 उकालो।
थक गए गाइस।
थक गए, थक गए, सच में थक गए, बहुत थक गए। अझै यत्रो उकालो बाँकी छ माथि। गाह्रो छ गाइस, सजिलो छैन, but never give up.
साँझ 6 बजेतिर हामी छिरछिरे भन्ने ठाउँमा आइपुग्यौँ र आजको राति हामी यही ठाउँमा बस्नेछौँ। अल्दो हाम्रो प्लान डेस्टिनेसन चाहिँ सिमार थियो, जो चाहिँ यहाँबाट 45 मिनटदेखि 1 घन्टा अझै छ, बट हाम्रो खाइकोटमा धेरै टाइम लस भयो पानी परेको कारणले गर्दाखेरि। त्यही भएर आजको नाइट हामी यहीँ छिरछिरेमा नै बस्नेछौँ। अनि यो सँगै this is the end of our day 3.
Guys, आज चाहिँ हाम्रो डे 4, धनगढीबाट हामी निस्केको आज चौथो डे 4 भयो। आज चाहिँ अहिले बिहानको 6:30 बजे हामी निस्किरहेको छौँ। यहाँ छिरछिरेमा हिजो राति स्टे गरेका थियौँ। हिजो सिमारसम्म पुग्ने प्लान थियो, तर केही बाटोमा केही अप्ठ्यारो भएको कारणले गर्दाखेरि छिरछिरेमै बस्यौँ। यहाँबाट सिमार धेरै टाढा छैन, लगभग 1 घन्टामा हामी पुग्छौँ र आज चाहिँ अपी बेस क्याम्प नै पुग्ने हाम्रो लक्ष्य छ। ल। बल्ल अलिअलि ग्लिम्स देखियो गाइज हिमालको। Guys, we are heading towards Simar. अब आधा घन्टामा सायद हामी सिमार पुग्छौँ। त्यसपछि धौलीवडारमा पुगेर खाना खाने प्लान छ। अनि धौलीवडारबाट आजै हामी अपी हिमाल बेस क्याम्प पुग्छौँ।
40 हो कि 50 मिनटमा मात्रै छिरछिरेबाट यहाँ पुगिसकेका छौँ, सिमार पुगिसकेका छौँ। हिजो राति यहीँ स्टे गर्ने विचार थियो, तर ढिलो पाउन पाएनौँ। अब सिमार पुगिसकेका छौँ। हाइट हेर्न सक्नुहुन्छ कति छ, एल्टिट्युड 2852 मिटरमा माथि आइसकेका छौँ हामी। अब जाउँ यताबाट। ल गाइस, हामीलाई अघि त्यो बोर्डवाला ठाउँबाट यहाँ यो सिमारको होमस्टेसम्म आउन 5-10 मिनट अझै एक्स्ट्रा लाग्यो। अहिले अब हाइट हेर्न सक्नुहुन्छ, एल्टिट्युड कति छ, 2900 मिटर माथि हामी आइसकेका छौँ।
हेर्नु कि खेल्नलाई हो त्यो, अब खेल्नलाई लागेकै थियो मलाई यो खेल्नलाई भनेर। यो पनि पहिलो जस्तो छ।
हिजो यतै पुग्ने विचार थियो, ढिलो भइहाल्यो, चिरचिरे बस्यो हिजो राति। गाई चाहिँ हाम्रो पछाडि पछाडि आउन खोजिरहेछ। बस बस, यतै कहाँ जाने हो यार माथि? ल यसले बाटो देखाउँछ जस्तो छ है हामीलाई। अब कहाँ हो, कहाँ हो?
कति सफा छ यो।
यो सिमारको होमस्टेवाला ठाउँ हो गाइस। हिजो पुगे भए हामी यहीँ बस्थ्यौँ, हिजो अलि लेट भएर छिरछिरेमा बस्यौँ। यता धेरै मान्छेहरू आएर छन्, यता स्टिकर टाँसेछन्। 5-10 मिनटको क्विक रेस्ट लियौँ यहाँ सिमारमा बसेर। अब सिमारबाट हामी अहिले 8:15मा ठ्याक्कै निस्क्यौँ सिमारबाट है। ल त अगाडि प्रतीक्षालय अलि बस्ने बनाएको थियो गाइस। अनि यतातिर यो अब मन्दिर जस्तो छ, मन्दिरै हो, दोमन भन्ने ठाउँ हो कि यो मन्दिर हो है यो गाइस। र तल सिटी गाउँको पुजारीले आएर यहाँ पूजा गर्छन्। अहिले हिँडिरहेको छौँ हामी उकालो, यस्तो अप्ठ्यारो उकालो छ, ठाडो उकालो, पुरा हालत टाइट भइसक्यो गाइस। यहाँबाट धौलीगौडासम्म पुगेर खाना खाने भनेको बिचमा भल्ले खोला भन्ने ठाउँ आउँछ। त्यो भल्ले खोला भन्ने ठाउँ पनि हामी पुगेका छैनौँ, एकछिनमा पुग्छौँ होला। धेरै थकाइ लागिसक्यो यहाँनिर त लास्टै। यस्तो उकालो छ नि, ठाडो उकालो, म देखाउँछु ब्याक क्यामेराबाट। उकालो छ गाइस, त्यहाँबाट सिधा चढी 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 आएको, अझै माथि पनि पुरा ठाडो उकालो, हिँड्दा हिँड्दा हालत टाइट भइसक्यो।
पर्सनली सबैभन्दा अप्ठ्यारो लागेको उकालो बाटो कुनै थियो भने त्यो थियो सिमारदेखि भल्ले खोलासम्म। सिमारदेखि भल्ले खोलासम्म गाइज उकालै उकालो, उकालै उकालो, यस्तो ठाडो उकालो, सिँढी चढी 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 सबै हामीहरू थाक्यौँ, एकदमै थाक्यौँ। अनि जब भल्ले खोला पुग्यौँ तब बल्ल अलि शान्ति भयो, कराउने मन लाग्यो।
ए भल्ले खोला पुग्यो गाइज, भल्ले खोला पुग्यो। भल्ले खोला एकदमै अप्ठ्यारो थियो यहाँ चाहिँ बाटो भल्ले खोलासम्मको त। गाइज हामी अहिले 11 बजेर 10 मिनटमा भल्ले खोला भन्ने ठाउँमा आइसकेका छौँ। एल्टिट्युड छ 3268 मिटर। यहाँसम्म चाहिँ अलि धेरै गाह्रो थियो, सिमारदेखि यहाँसम्म एकदमै ठाडो उकालो थियो, पुरै घना जङ्गल थियो। अलि यहाँसम्म चाहिँ गाह्रो थियो। अब यहाँबाट धौलीओडार भन्ने ठाउँसम्म 1 घन्टा लेखेको छ, हेरौँ हामीलाई कति लाग्छ। गाइज चाहिँ कुहिरो लागेको कारणले गर्दाखेरि केही हेर्न पाइएको छैन अहिलेसम्म। होपफुल्ली अपी पुगिसक्यो भने चाहिँ यो सब हराउनेछ र हिमालको दृश्य हामी हेर्न पाउनेछौँ। अहिले चाहिँ यो भल्ले खोला भन्ने ठाउँ छिन मान्छेहरू छन् यता। एकछिन 10-15 मिनट खुट्टा तानेर रेस्ट गरेर अनि धौलीओडार जानु पर्ला। अब खाना धौलीओडार नै खाउँला, अहिले खासै भोक छैन। 11 बजेर 10 मिनट भएको छ भर्खरै। हामी अब यो भल्ले खोलामा एकछिन रेस्ट गरौँ भनेर आएको। यहाँ मान्छेहरू त कोही छैन यो होमस्टेमा। हामी एकछिन यहीँ खुट्टा तानेर एकछिन रेस्ट गर्छौँ अनि धौलीओडार पुगेर अब खाना खानुपर्छ गाइज।
11 बजेर
11:30 बजे हामी निस्क्यौँ भल्ले खोलाबाट एकछिन 10-15 मिनट रेस्ट लिएर। अब धौलीओडार नेक्स्ट स्टप लेखाएको छ 1 घन्टा, त्यहीँ हामी खाना खान्छौँ। यहाँ एकजना अपाङ्ग मान्छे पनि हुनुहुन्छ, एकजना अपाङ्ग मान्छे पनि हुनुहुन्छ यता। खै अपाङ्ग मान्छे, अपाङ्ग।
भल्ले खोलाबाट खतरनाक पानी परेर हामीहरू एकदमै भिज्यौँ गाइज। अहिले चाहिँ हामी धौलीओडार आइपुगेका छौँ। आजको हाम्रो लन्च स्टप यही हुनेछ। हामीलाई बढी टाइम लागेन, भल्ले खोलादेखि यहाँ धौलीओडारसम्म आइपुग्न 50-55 मिनट मात्रै लाग्यो। अब एकछिन यहाँको होमस्टेमा जानेछौँ, फोन चार्जमा लाउनेछौँ अनि खानासाना खानेछौँ र त्यसपछि को हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ अब सिधै अपी बेस क्याम्प नै हुन्छ।
पहिला हामी यहाँ एकछिन लन्च गर्छौँ। यहाँ नपाउनु रहेछ, यसमा रहेछ, ऊ त्यहाँ। गाइज हामी अहिले यहाँ धौलीओडारमै छौँ। 2 घन्टा जति लगभग हामीले खानासाना खानको लागि रेस्ट सेस्ट लियौँ। चाउचाउ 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 रोटी खायौँ खानामा। अब यहाँबाट अहिले 2 बजेर 35 मिनट भइरहेछ। अहिले हामी यहाँबाट निस्किरहेछौँ। अब यहाँबाट बेस क्याम्प 2 घन्टा लाग्छ भनेको छ। हामी पनि सकेसम्म 2 घन्टामै पुग्छौँ होला। अहिले यहाँ धौलीओडारको हेर्न सक्नुहुन्छ एल्टिट्युड कति छ, 3450 मिटर छ। अब माथि बेस क्याम्पसम्म 3900 मिटरसम्म हामी पुग्छौँ। हामी धौलीओडारबाट निस्केको 15-20 मिनट भयो। एकदमै ठाडो उकालो छ पुरै। हेरौँ कति बजे पुग्छौँ गाइस। पानी परेर यस्तो हालत छ गाइज, अप्ठ्यारो छ। पानी परेको छ यहाँ, कुहिरो यस्तो खतरनाक लागेको छ।
अहिलेसम्म हिमालको दृश्यहरू केही पनि हेर्न पाइएको छैन, त्यही भएर अबको सायद आधा घन्टा 45 मिनटमा त पुग्छौँ होला base camp. Hopefully base camp पुगिसक्यो भने मौसम सफा भएर देखाउन मिल्छ कि हिमाली दृश्यहरू। ल हेरौँला पछि, स्टे ट्युन्ड।
अन्तत 2083 साल असार 25 गते दिउँसो 4 बजेर 5 मिनेट, 3 दिनको निरन्तर हिँडाइ, कठिन उकालो, मनसुनको वर्षा र जोखिमपूर्ण बाटो पार गर्दै हामी अपी बेस क्याम्प पुग्यौँ। त्यो क्षणमा सबै थकाइभन्दा ठुलो थियो यो ठाउँ आफ्नै खुट्टाले पुगेको सन्तुष्टि। केही यात्राहरू गन्तव्यका लागि होइन, आफैलाई प्रमाणित गर्नका लागि हुन्छन्। अनि मेरो लागि यो यात्रा त्यस्तै एउटा अनुभव बन्यो।
कस्तो लाग्दैछ त?
एकदम बवाल लागिरहेछ।
All worth it?
Life time experience हो होइन, all Worth it.
Never give up.
जति पनि यत्रो मेहनत गरेर हामी हिँड्यौँ
बवाल छ गाइज।
कस्तो लाग्यो तँलाई?
उकालोमा आफ्नो खुट्टालाई जोड दियौँ, जति प्रेस गऱ्यौँ नि पुरै वर्थ it भयो कि।
एकदम मौसम
5 डेजमा कभर अप गरेको हो, 3 डेज होइन।
मौसम खुल्यो भने अनि पुरै दृश्यहरू देखाउने छौँ गाइज। ल we did it. Guys हाम्रो रुम एकदमै राम्रो, यति बेस क्याम्पमा पनि यस्तो राम्रो व्यवस्था पाउनु एकदमै राम्रो कुरा हो।
अहिले बाहिर कुहिरो लागेर मौसम खराब भएको कारणले गर्दाखेरि हिमाल पुरै ढाकिएको छ। त्यति बेलासम्म हामीलाई यहाँ यार्सा होटलको दाइले आगो ताप्ने व्यवस्था मिलाइदिनु हुँदैछ। हामी बाटोभरि पनि धेरै भिज्दै भिज्दै आएको कारणले गर्दाखेरि एकदमै जरुरी थियो आगो ताप्न। अनि बेस क्याम्पमा चाहिँ दुईवटा होटलहरू छन्। हामी चाहिँ यो यार्सा होटल भन्नेमा बसेको छौँ। यहाँ हाम्रो दाइले क्यारम बोर्ड खेल्ने व्यवस्था मिलाइदिनु हुन लाग्छ। अब बाहिर पानी परिरहेछ, अरू केही हामीसँग अप्सन छैन अहिलेलाई। अब टाइम पास गर्नको लागि एकछिन क्यारम बोर्डै खेलौँ। अब होपफुली छिटो पानी थाकोस्।
Hello guys, welcome to Api base camp. हामी फाइनली अपी बेस क्याम्प पुग्यौँ। एकदमै हिँडेर एकदम मेहनत गरेर यहाँसम्म पुग्यौँ। अघि 4 बजीतिर हामी यहाँ पुगेका थियौँ, पानी परिरहेको थियो, त्यही भएर आगो सागो ताप्यौँ एकछिन, अनि भित्र बसेर क्यारम बोर्ड खेल्यौँ। अहिले चाहिँ दाइले अलि हिमालहरू अलि खुलेको छ, अहिले अलि कुहिरो हटेको छ भने हुनाले चाहिँ अहिले हामी अब अलि यही एरियातिर एक्सप्लोर गर्छौँ यतैतिर। यो मेरो पछाडिको ठ्याक्कै हेर्न सक्नुहुन्छ यो अपी हिमाल हो। अनि यताको यो जो डाँडा छ यसको पारी चाहिँ उता नाम्पा हिमाल छ। यो चाहिँ हामी भोलि उता लेकतिर गएको बेला त्यहाँबाट देखिन्छ, त्यहाँ एक्सप्लोर गर्छौँ। अनि त्यही हो। ल welcome to Api base camp.
Guys, good morning. आज चाहिँ हाम्रो डे 5। आज हाम्रो निद्रा खुल्या छ। यस्तो सुन्दर दृश्य हेर्दै, अपी हिमालको दृश्य हेर्दै आजको दिनको सुरुवात भएको छ। अहिले बिहानको 6 बजिराखेको छ। अघिबाट चाहिँ पानी परिरहेको थियो, त्यही भएर खासै राम्ररी हिमाल खुलेको थिएन। अहिले पनि कम्प्लिटली हिमाल खुलिसकेको छैन। होपफुल्ली एकछिनमा हामी राम्रो हिमाली दृश्यहरू हेर्न पाउनेछौँ। आज चाहिँ हामी अपीको सबै ठाउँहरू एक्सप्लोर गर्नेछौँ। कालीढुङ्गा ताल, चमेलिया नदी, यो सबैतिर हामी एक्सप्लोर गर्नेछौँ। Stay tuned. लगायत अहिले चाहिँ हामीसँग यहाँ यार्सा होटलको सञ्चालक हुनुहुन्छ। हामीलाई चाहिँ अहिले उता लगेर जानुहुँदैछ यो चमेलिया नदीको मुहान हेर्नको लागि। र त्यतै हाम्रो सुन्दर अपीको सुन्दर मैदान पनि छ, त्यहाँ कतिवटा स्टेडियम बन्न सक्ने क्षमता पनि छ। त्यहीँ अब जान्छौँ एकछिन क्रिकेट सिर्केट हामी त्यहाँ मजाले खेल्छौँ। अनि के भन्दैन नि त केही शब्दहरू यहाँको बारेमा, हाम्रो सुन्दर अपीको बारेमा र यो ठाउँको बारेमा आउनु
ब्याट छ, यो बल छ। अनि हजुरको गेस्ट हाउसको बारेमा,
यहाँको नमस्ते सबैलाई, मेरो नाम सन्तोष सिंह नामी।
चाहनु।
अहिले हाल यार्सा होटलमा काम गरिरहेको छु। मैले यार्सा होटल चाहिँ चलाइरहेको छु। यहाँको बारेमा यहाँ आउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ आइदिनु होला। हाम्रो सुदूरपश्चिमवासीले, सुदूरपश्चिम बाहिर जहाँसुकै नेपालभित्र बाहिरहरूलाई एकचोटि यहाँ आइदिनु होला, हाम्रो सुदूरपश्चिमलाई चिनाइदिनु होला।
हजुर।
सुदूरपश्चिम पनि एउटा विकट ठाउँ भएर पनि यस्तो राम्रो ठाउँहरू छ भन्ने चिनाइदिनु होला, त्यही भन्न चाहन्छु।
ल धन्यवाद।
ल जाउँ त।
जाउँ ल। Let's go. हामीलाई गाइड पनि गर्नुहुँदैछ उहाँले नै। ठाउँ घुमाइदिनु हुँदैछ। हाम्रो बसेको ठाउँबाट हामी यता आयौँ। यहाँ एउटा मन्दिर छ हाम्रो, अनि यहाँ एउटा सानो ताल जस्तो छ। पहिला ताल थियो, अहिले चाहिँ पुरै सुकिसक्यो। यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि रिङ्दे पानी ताल भन्दो रहेछ। अहिले चाहिँ अब हामी गइरहेछौँ यो चमेलिया नदीको मुहान कहाँ छ त्यो हेर्न गइरहेछौँ। र त्यतै हाम्रो अपीको मैदान छ, क्रिकेट मैदान। अस्ति पोस्ट सोस्टमा हेरेको थियौँ हामीले, हाम्रो प्रधानमन्त्रीले हाल्नुभएको थियो। त्यही हाम्रो सुन्दर मैदान हेरेर आउँछौँ एकछिन, केही बेर क्रिकेट पनि खेल्नेछौँ, राम्रो अनुभवहरू लिनेछौँ। र त्यही हो guys, will keep you updated. This is Api cricket मैदानमा छौँ अहिले हामी। अहिले कुहिरो लाग्यो हुनाले अलि राम्रो देखिएको छैन। एकछिनमा हामी यस्तो राम्रो भ्यूहरू देखाउनेछौँ र यहाँ क्रिकेट पनि खेल्छौँ अपी क्रिकेट मैदानमा। त्योभन्दा अब त्यो जति बेलासम्म मौसम अलि सफा हुँदै गर्छ हामी गएर चमेलिया नदीको मुहान हेरेर आउँछौँ। Let's go. ल अलिअलि हिमाल खुल्ला खुल्ला जस्तो छ, कुहिरो लागेको छ गाइस। यो चाहिँ हाम्रो अपीको क्रिकेट मैदान हो। अहिले क्रिकेट खेल्छौँ आएर यसमा। दामी।
सो गाइज, यही हो चमेलिया नदीको मुहान। हेर्न सक्नुहुन्छ, यहीँ तल अपीको फेदबाट भुलभुल भुलभुल गर्दै पानी निस्किन्छ र यही पानी चमेलिया नदी बन्न पुग्छ। यो एकदमै पवित्र ठाउँ हो। धेरै मान्छेहरू के गर्नुहुन्छ भने अपी बेस क्याम्प पुगेर होटलसम्म मात्रै बसेर जानुहुन्छ, तर तपाईँले यो छुटाउनै नहुने ठाउँ हो। यही भित्तालाई छोएर मान्छेले अपीलाई छोए भनेर भन्छन्। अनि अपीको फेदबाट निस्किने यो पानीलाई एकदमै पवित्र मानिन्छ। यसको महत्त्व गङ्गाजल समान रहेको छ र भनिन्छ कि यहाँको पानीलाई यदि तपाईँले आफ्नो शिरमा हाल्नुभयो भने त्यो एकदमै पवित्र मानिन्छ। यहीँ एउटा सानो मन्दिर पनि छ र भनाइ यो छ कि यो ठाउँ शिव भगवानको एकदमै मनपर्ने ठाउँमध्ये एक हो। त्यसपछि हामी अपीको क्रिकेट मैदानमा गयौँ र यति राम्रो भ्यूको मजा लिँदै त्यहाँ केही बेर क्रिकेट खेल्यौँ।
चौका।
गाइज, हामी चाहिँ चमेलिया नदीको मुहान हेरेर आयौँ अनि अपीको मैदान, अपी बेस क्याम्पमा त्यो जो क्रिकेट मैदान छ त्यहाँ क्रिकेट सिक्रेट खेल्यौँ, एकदमै रमाइलो गऱ्यौँ। अहिले एकछिन यहीँ आएका छौँ, हाम्रो होमस्टेमा आएछौँ। अहिले कुहिरो लागेको छ। अघि अलिअलि हिमाल एकछिनलाई देखिएको थियो, अहिले अझै कुहिरो लागिसक्यो। अब एकछिन यहाँ हामी चटपट सटपट बनाइरहेको छौँ, यति आगो सागो बालेर आगो ताप्दै चटपट सटपट खान्छौँ एकछिन। त्यसपछि हामी जान्छौँ उता त्यो लेक हेर्न जान्छौँ अनि अरू सबै कुराहरू हेर्छौँ। अब हिमाल फटाफट देख्न पाइयोस्, यो कुहिरो हटोस् फटाफट भन्ने हो। त्यही हो गाइस। ल, यता चाहिँ एकदमै एकदमै राम्रो हाम्रो माहौल बनाएको छौँ हामीहरूले। यहाँ आगो ताप्दै गाना बजाएको छौँ, चटपट बन्दैछ। एकदमै रमाइलो छ गाइस।
मौसम एकदमै खराब भएको कारणले गर्दाखेरि आज हामी कालीढुङ्गा ताल भन्ने जान सकेनौँ। त्यही भएर अब आज यतै रमाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, अपी बेस क्याम्प लेखेको बोर्ड छ हाम्रो यहाँनिरै। अब यतातिरै एकछिन हिमाल खुल्छ अहिले, अनि यतैतिर हामी फोटो भिडियोहरू सबै लिनेछौँ। अनि भोलि चाहिँ अब बिहानै कालीढुङ्गा ताल घुम्नेछौँ र भोलि नै कालीढुङ्गा ताल घुमेपछि हामी फर्किनेछौँ यहाँबाट, अपी बेस क्याम्पबाट।
Hello everyone, good morning. आज हाम्रो डे 6। हिजो चाहिँ हामीले चमेलिया नदीको मुहान र उता क्रिकेट मैदान एक्सप्लोर गरेका थियौँ। कालीढुङ्गा ताल चाहिँ हामी हिजो जान पाएको थिएनौँ किनभने हिजो कुहिरो लागेको थियो र पानी पनि ननस्टप परिरहेको थियो।
आज चाहिँ अहिले बिहानको 6 बजिरहेको छ। अहिले सबभन्दा पहिला कालीढुङ्गा ताल एक्सप्लोर हान्ने प्लान छ र त्यहाँबाट आइसकेपछि आज नै हाम्रो फर्किने प्लान छ यताबाट। अब यहाँबाट तल अब कहाँसम्म पुगिन्छ आज, त्यहीँ पुगेर बसिन्छ।
अब हामी गइरहेछौँ कालीढुङ्गा ताल एक्सप्लोर गर्न। त्यो अपी बेस क्याम्पको बोर्ड लागेको ठाउँबाट हामीले राइट लिनुपर्ने हुन्छ। अहिले हामी 3900 मिटरको उचाइमा छौँ। अब यहाँबाट कालीढुङ्गा ताल जान्छौँ, जो चाहिँ 4200 मिटरको उचाइमा रहेको छ। सुन्दर ताल छ र ब्याकग्राउन्डमा पुरै हिमालय हिमालको दृश्य छ, त्यसलाई हामी हेर्नेछौँ। यहाँबाट हामीलाई 2 घन्टा जति लाग्छ लेक पुग्न भनेर होटलको दाइले भन्नुभएको छ। हेर्दै गरौँ कति टाइममा हामी पुग्छौँ र कालीढुङ्गा तालको दृश्यहरू हेर्नेछौँ हामी। कालीढुङ्गा जाने बाटो सबैभन्दा अप्ठ्यारो लाग्यो मलाई। एकदमै खतरनाक उकालो छ, चिप्लिन सक्ने डर पनि छ, त्यही भएर यसमा एकदमै होस पुर्याएर जानुपर्छ यो बाटोमा। आज भने मौसमले पनि हाम्रो एकदमै साथ दिइराखेको छ। यस्तो मनमोहक हिमाली दृश्य हेर्दै हामीहरू कालीढुङ्गा तालको लागि गइराखेको छौँ। हिजो अस्ति जस्तो पानी पनि आज परेको छैन, एकदमै रमाइलो छ। फाइनल्ली अपी बेस क्याम्पबाट करिब 2 घन्टाको कठिन उकालो पार गरेपछि हामी समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको कालीढुङ्गा ताल पुग्यौँ। पहिलो नजरमै यो ठाउँले मन जित्यो। अगाडि शान्त ताल अनि त्यसैको पृष्ठभूमिमा उभिएका भव्य हिमालहरू। यस्तो दृश्यलाई क्यामेराले कैद गर्न सकिन्छ, तर वास्तविक अनुभूति भने शब्दमा बयान गर्न सकिँदैन। मेरो लागि यो सम्पूर्ण यात्राकै सबैभन्दा सुन्दर र अविस्मरणीय ठाउँ बन्यो। साँच्चै भन्नुपर्दा यो ठाउँ स्वर्गभन्दा कम लागेन। यहाँ हामीले करिब 1 घन्टा बितायौँ, तस्बिर खिच्यौँ, भिडियो बनायौँ अनि प्रत्येक क्षणलाई सम्झनाको रूपमा सँगाल्यौँ। फर्किने समय आयो, तर मन भने अझै यहीँ बस्न चाहन्थ्यो। केही ठाउँहरू छोडेर हिँड्दा पाइला अगाडि बढ्छन्, तर मन पछाडि नै छुटेर जान्छ। कालीढुङ्गा ताल मेरो लागि त्यस्तै एउटा ठाउँ बन्यो।
ल बाई बाई कालीढुङ्गा ताल, फेरि भविष्यमा कहिले मौका मिल्यो भने भेटौँला। एकदमै रमाइलो भयो, केही भुलचुक माफ गरिदिनु होला। एकदमै मन पर्यो मलाई यो पुरै ठाउँ।
ल ओके, बाई, फेयरवेल। जाउँ, बाटो देखा, जाउँ जाउँ। यिनीहरू पनि गाइज यति वफादार हुन्छन्, बाटो देखाएको देखाएछन् बाटोभरि। हजुर, ल हामीलाई कालीढुङ्गा ताल जान 2 घन्टा जान लाग्यो गाइज, अनि 1 घन्टा चाहिँ आउन लाग्यो। अब एकछिन खानासाना यतै खाएर अनि हामी फर्किन्छौँ यहाँबाट। ल गाइज, हामी रिटर्न भइरहेछौँ। अहिले 10:51 बजिरहेछ। हामी रिटर्न भइरहेछौँ यताबाट अपी बेस क्याम्पबाट। ल बाई बाई। ल लड्डु बाई बाई गर्दै।
Bye bye.
ल अब भविष्यमा कहिले मिल्यो भने फेरि भेटौँला।
हाम्रो यात्रा एकदम सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। त्यति बेलासम्मको लागि फेयरवेल अपी बेस क्याम्प। ल let's go.
लागिरहेको छ अहिले। मिल्यो भने भेटौँला।
बाई। तँलाई पनि मिस गर्नेछौँ, तैँले बाटोभरि हामीलाई धेरै ठाउँमा हेल्प गरिस्, राम्ररी बसिस्। ल बाई। ल बाई बाई। ल गाइज, आज खाइकोटसम्म पुग्ने हाम्रो छ लक्ष्य छ। अब हेरौँ कहाँसम्म पुगिन्छ। अब बाटोमा धेरै अपडेट दिँदैन, सिधै ठाउँमा पुगेपछि अपडेट दिन्छौँ। ल गाइज, अहिले हामी अपी बेस क्याम्पबाट फर्किरहेछौँ, धौलेटारसम्मको बाटोमा छौँ अहिले। यो सिँढी देखेर आफैलाई भरोसा लाग्दै छैन कि यत्रो उकालो हामीहरू चढेर आएको थियौँ। ओह्रालोमा जानु त अहिले सजिलै भइरहेछ, तर just look at this guys, यस्तो सिँढी सिँढीको बाटो हामी कसरी उकालो चढेर आउँला, मान्नै पर्छ है। ल यस्तो सिँढी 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 सिँढी, त्यहाँ पनि सिँढी सिँढी सिँढी। अहिले जान त मजा आइरहेछ, यहाँ आउने बेला कस्तो भयो होला आफै प्रेडिक्ट गर्नुहोस् गाइज।
त्यस्तो केही गाह्रो हुँदैन नि त।
सिमारदेखि भल्ले खोला चाहिँ लास्टै गाह्रो रहेछ उकालो।
त्यो उकालो चाहिँ सबभन्दा अलिक डराउन भयो। हामी अपी बेस क्याम्पबाट फर्किँदाखेरि फेरि एकचोटि छिरछिरेमा बसेका छौँ। यता दिदी हुनुहुन्छ, दिदीले भाइले चाहिँ ज्याकेट नल्याएर आएको थियो, दिदीले आफ्नो ज्याकेट भाइलाई दिनुभएको थियो। त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ पहाडको मान्छेहरू कति राम्रो हुन्छन्। यो सिक्नुहोस् गाइज सबैले।
त्यो भन्दैमा फेरि ज्याकेट लिएर नआउनु होला, सबैलाई ज्याकेट पाइँदैन।
ल धन्यवाद छ दिदीलाई।
छिरछिरेमा आधा घन्टा रेस्ट गऱ्यौँ अनि त्यसपछि हामीले फेरि हिँड्न सुरु गऱ्यौँ। यो पोइन्टसम्म आइसक्दा गाइज हाम्रो खुट्टा यति दुखिरहेको थियो, यति दुखिरहेको थियो। अनि पानी पनि बाटोभरि पानी पऱ्यो। हामीले अपी बेस क्याम्पबाट फर्किँदाखेरि पुरै बाटोभरि पानी मात्रै पऱ्यो। करिब 6:30 बजेतिर हामी खाइकोट पुग्यौँ र खाइकोटमै बस्यौँ। Hello everyone, good morning from Khaikot. अहिले बिहानको 6:30 बजिरहेछ। आज चाहिँ हाम्रो डे 7 हो र आज हामी खाइकोटबाट मकरीघाटसम्म नै जानेछौँ अनि त्यहाँबाट एउटा जिप लिएर हाम्रो घरसम्म धनगढीसम्म फिर्ता हुनेछौँ। ल अहिले चाहिँ हामी घुसा आइपुगेका छौँ। यो चाहिँ हाम्रो ट्रेक स्टार्ट गरेको फर्स्ट डे हामीले स्टे गरेको ठाउँ हो। यहाँ पुग्न हामीलाई 4 घन्टा जति लाग्यो। अहिले बिहानको 10:30 बजिरहेछ।
हामी अब निस्क्यौँ घुसाबाट जानको लागि। ल है त, धन्यवाद। धन्यवाद।
3:30 बजे हामी मकरीगाड आइपुगेका छौँ। यहाँबाट अब यदि तपाईँ बसमा जान चाहनुहुन्छ भने चाहिँ मकरीघाटबाट लटिनाथसम्म जिप लिएर जानुपर्ने हुन्छ र लटिनाथबाट लास्ट बस चाहिँ 3 बजेको पाउँछ। तर हामी चाहिँ बसमा नगएर यही मकरीघाटबाट नै जिप बुकिङ गरेर धनगढीसम्म यही जिपमा जानेछौँ। So this is the end of this vlog guys. सबै युजफुल नम्बरहरू मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, गएर चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो भ्लग युजफुल लाग्यो भने चाहिँ च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको लाइक सब्सक्राइबले मलाई अझै भविष्यमा यस्तै इन्फर्मेटिभ भ्लगहरू बनाउनुको लागि मोटिभेट गर्नेछ। Thanks for watching.